पछिल्लो समय नेपालमा राजनीति र भ्रष्टाचार एक अर्काका परिपूरक जस्तै देखिन थालेका छन्। भ्रष्टाचार गर्नकै लागि राजनीति गर्ने र उच्च ओहदामा पुगेर सम्पत्ति कमाउने होडबाजी जस्तै भएको छ। सबै सरकार र सरकारको नेतृत्व गर्नेहरूको एउटै वचन रहन्छ, सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। तर त्यसलाई व्यवहारमा भेटाउन मुस्किल छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले पटक पटक भनेको छ, नेपालको भ्रष्टाचारको मूल जरो नै राजनीति हो। राजनीतिकै आडमा भ्रष्टाचार मौलाएको छ। तर राजनीतिक दलका नेताहरू सत्ताबाट बाहिरिए लगतै भन्छन्, नेपालमा भ्रष्टाचारको जरो उखेलेर फाल्नेछौँ। पछिल्लो पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो अभिव्यक्ति दोहोर्याइरहेका छन्। सँगसँगै नेताहरूबीच भ्रष्टाचार काण्डहरूको पोल खोलाखोल भइरहेको अवस्थामा 2046 साल यताका सबै भ्रष्टाचारहरू र नेताको सम्पत्ति छानबिन गर्नुपर्ने बहस बढ्दै गएको छ। माओवादी अध्यक्ष प्रचण्डमाथि माओवादीको क्यान्टोनमेन्ट भ्रष्टाचार काण्ड र सेरा दरबार जग्गा अपचलन प्रकरणमा जोडिएको आक्षेप लागेपछि माओवादीले 46 साल यताका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन र त्यस ताकाका सबै उच्च ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न माग गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले लडाकु शिविरमा भएको भनिएको अनियमितता र सेरा दरबार प्रकरण छानबिन गर्न माग गरेका छन्। नेता पुनले 2046 यता प्रधानमन्त्री, मन्त्री, न्यायाधीश, उच्च प्रशासक, सुरक्षा निकायका उच्च पदस्थ अधिकारी लगायत सबैको सम्पत्ति छानबिन गर्न शक्तिशाली छानबिन आयोग गठनको प्रस्ताव गरेका छन्। पाल्पाको रेनादेवी छहरा गाउँपालिकाको तेस्रो पार्टी अधिवेशनको उद्घाटन गर्दै पुनले आफूहरूबाट गल्ती भएको भएमा भोग्न तयार रहेको समेत बताएका छन्। तर पुन यतिमा मात्रै रोकिएनन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठेका गिरिबन्धु, टी स्टेट, यति, ओम्नी, स्विस बैंक र कम्बोडियामा लगानी प्रकरण बारेमा पनि छानबिन हुनुपर्ने औल्याएका छन्। उनले भनेका छन्, ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, सेरा दरबार क्यान्टोनमेन्ट बारेमा छानबिन गर्नुहोस्, माओवादी नेतामाथि प्रश्न उठेका प्रकरण बारेमा छानबिन गर्नुहोस्। स्विस बैंक, कम्बोडिया, गिरिबन्धु, यति र ओम्नीका विषयमा कुरा उठेका छन्। हाम्रो अध्यादेशले संसदमै जनताका तर्फबाट च्यालेन्ज गर्नुभएको छ। ओलीजीले आफू बारेमा उठेका प्रश्नहरूका बारेमा छानबिन गर्न तयार हुनुहुन्छ। हामी ज्यान हत्केलामा राखेर गणतन्त्रका लागि लडेका हौं। अहिले पनि हामी जोखिम मोल्न तयार छौं। हामी आफ्नो बारे केही उठ्छन् भने आफै शुद्धिकरण गर्न तयार छौं। तपाईहरू तयार हो कि होइन? वर्तमान सरकारले विपक्षी दलका नेता र आफू निकटलाई छानबिन, अभियोजन र मुद्दा दर्तामा फरक मापदण्ड अपनाएको टिप्पणी उनले गरेका छन्। एमालेका मन्त्री मानव तस्करको खर्चमा उनीहरूको डिजाइनमा जापान जान्छन्। जापानले शंका गरेर पठाउँछ। उनी सँगै गएर ठगिएका युवालाई थुनिन्छ। लाने मन्त्रीमाथि कारवाही हुँदैन। पोखराको सहकारीमा ऋण लिएका एमालेका सांसदलाई सरकारी साक्षी बनाइन्छ। विपक्षी दलका नेता मुद्दाको भागीदार हुन्छन्। काठमाडौँको सहकारीमा काङ्ग्रेसका सांसदमाथि प्रहरीले मुद्दा चलाउन सिफारिस गर्दा सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्छन्, उनले भनेका छन्। 2046 को जनआन्दोलन पश्चातको प्रजातन्त्र पुनर्स्थापनापछि 35 वर्षमा सिंहदरबारले कैयौं सरकार फेरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2046 पछिको 29औं सरकार प्रमुखका रूपमा सिंहदरबारमा विराजमान रहेका छन्। 2046 सालमा तत्कालीन राजा स्वर्गीय वीरेन्द्रले जनआन्दोलनको भावनालाई कदर गर्दै प्रजातन्त्र स्थापनाको घोषणा गरेपछि काङ्ग्रेस नेता कृष्ण प्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भएका थिए। भट्टराईबाट सुरु भएको यात्रा ओलीसम्म आइपुग्दा 28वटा सरकार फेरिएका छन्। देशले 2046 को जनआन्दोलनपछि 2 दर्जन भन्दा बढी सरकार पायो। कैयौं नेता पटक पटक प्रधानमन्त्री र मन्त्री हुने मौका पाए। भ्रष्टाचारको सूचकाङ्क उकालो लागेको लागै छ। प्रजातन्त्रको पुनर्स्थापनापछि कृष्णप्रसाद भट्टराई 2046 देखि 2048 सम्म प्रधानमन्त्री बने। त्यसपछि क्रमशः गिरिजा प्रसाद कोइराला पटक पटक गरी 5 पटक, मनमोहन अधिकारी, शेरबहादुर देउवा पटक पटक गरी 5 पटक, लोकेन्द्र बहादुर चन्द 2 पटक, सूर्यबहादुर थापा 2 पटक, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बने भने 2069 चैत 1 देखि 2070 माघ 28 गतेसम्म खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्ष बने। त्यसपछि सुशील कोइराला, केपी शर्मा ओली अहिलेसम्म गरी 4 पटक, पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बनेका छन्। यस अवधिमा नेपालमा ठूला ठूला भ्रष्टाचार काण्डहरू सार्वजनिक भएका छन्, जसले राजनैतिक वृत्तमा ठूलो प्रभाव पारेका थिए। लाउडा काण्ड नेपाल वायुसेवा निगमले लाउडा एयरलाइन्ससँग विमान भाडामा लिँदा भएको अनियमितता। चेज एयरलाइन्स काण्ड, चेज एयरलाइन्ससँगको सम्झौतामा भएको भ्रष्टाचार।
धमिजा काण्ड, विमान खरिद प्रक्रियामा भएको अनियमितता। चाइना साउथ वेस्ट काण्ड 2055 सालमा काङ्ग्रेस एमालेको संयुक्त सरकारले विकेमान सिंहलाई नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्ष बनाएपछि बिना टेन्डर चाइना साउथ वेस्ट एयरलाइन्ससँग सम्झौता गरियो। यो प्रकरणमा वायुसेवा निगमले 22 करोड रुपैयाँको नोक्सानी बेहोरेको थियो। सुडान घोटाला, सुडानमा शान्ति सेनाका लागि सामग्री खरिदमा भएको भ्रष्टाचार। एयरबस काण्ड 2066 सालमा एउटा न्यारो बडी र अर्को वाइड बडी एयरबस विमान खरिदका लागि सञ्चालक समितिको निर्णय र आवश्यक रकमको व्यवस्था नहुँदै बैना पठाइएको प्रकरण। वाइड बडी विमान खरिद काण्ड, नेपाल वायु सेवा निगमका लागि वाइड बडी विमान खरिदमा भएको अनियमितता। त्यस यता पछिल्ला वर्षहरूमा झन ठूला ठूला भ्रष्टाचार र जग्गा अपचलनका काण्डहरूको पर्दाफास भएको छ, जसमा दूरसञ्चार प्राधिकरणमा भएको भ्रष्टाचार, प्रिन्टिङ प्रेस खरिदमा भएको भ्रष्टाचार, झापाको गिरिबन्धु टी स्टेट जग्गा अपचलन प्रकरण, लुम्बिनी विकास कोषमा 2.5 रोपनी जग्गा घुस प्रकरण, मेलम्ची भ्रष्टाचार, बुढी गण्डकी जलविद्युत आयोजना, माओवादी लडाकुहरूको क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार, कैलाली टिकापुर नगर विकास समिति अनियमितता, सुरक्षण मुद्रणका कार्यकारी निर्देशक विरुद्धको भ्रष्टाचार प्रकरण, बालुवाटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अपचलनको प्रकरण, सहकारी ठगी प्रकरण, सेरा दरबारको जग्गा अपचलनको प्रकरण, यी बाहेक व्यक्तिगत रूपमा दर्जनौं भ्रष्टाचारका काण्डहरू बाहिर आएका छन्। यी काण्डहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिलेसम्मका सरकारमा सहभागी भएका दल र नेताहरू नै जोडिएका छन्। यसैले नेपालको राजनैतिक र प्रशासनिक क्षेत्रमा भ्रष्टाचारको गम्भीरता उजागर गरेका छन्। यसका साथै केही नेताहरूलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरिएको थियो, जसमा खुम बहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले र जेपी गुप्ता प्रमुख रहेका छन्। यी घटनाहरूले नेपालको राजनैतिक इतिहासमा गहिरो छाप छाडेका छन् र भ्रष्टाचार नियन्त्रणका लागि थप प्रयासहरूको आवश्यकता औल्याएका छन्।